नमस्ते, लासो फ्याफुल्ला, welcome to my channel अकीको जीवन। र आज फेरि एउटा नयाँ एपिसोडमा तपाईहरु सबैजनालाई तामाङ भाषा सिक्नका लागि मेरो च्यानल अकीको जीवनमा स्वागत गर्दछु।
फुर्बा ङा खाजी है, म आएँ है भनेको। अब यस्तै प्रकारले सबैले जान्ने 5 तामाङ शब्दहरू भनेर मैले एउटा एपिसोड बनाएको थिएँ। हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा लिङ्कहरू छ, त्यहाँ गएर पुरानो भिडियोहरू हेर्न सक्नुहुनेछ डिटेल्समा। 5वटा शब्दहरू जुन चाहिँ तामाङहरूले जान्दैछ, लासो फ्याफुल्ला, सबैले जान्दैछ लासो फ्याफुल्ला भन्नु। अब लासो फ्याफुल्ला भनिसकेपछि अर्को चाहिँ छ जोजो नाना। जोजो नाना भन्नु पनि जानिहाल्छ। जोजो भनेको दाजु, नाना भनेको दिदी, यसरी जानिहाल्छ। आसाङ आङी हो, आसाङ आङी पनि जानिहाल्छ। मामा माइजू हैन, आसाङ आङी नेपालीले भन्दा चाहिँ मामा माइजू। अब त्यो गहिराइमा गयो भने त्यो एक्चुलीमा मामा माइजू पनि हुँदैन, तर नेपालीले साधारणतः बुझ्ने चाहिँ मामा माइजूलाई आसाङ आङी हैन। अब त्यो संस्कृति अनुसार गयो भने चाहिँ फेरि त्यो पनि मिल्दैन। अर्को चाहिँ हो तामाङहरूले एकदमै जान्ने शब्द चाहिँ थुजेछे। थुजेछे भनेको चाहिँ धन्यवाद भनेको, थुजेछे भनेको चाहिँ धन्यवाद भनेर भनेको। अब त्यसपछि मैले अर्को एपिसोडमा सिकाएको थिएँ राम्रोलाई ज्याबा, राम्रोलाई ज्याबा, ज्याबा भनेर भन्छ राम्रोलाई। अनि रगतलाई का, रगतलाई का। त्यसरी नै लेख्नु ब्रिबा, लेख्नुलाई चाहिँ ब्रिबा भनेर भन्छ। उठ्नुलाई रेबा, उठ्नुलाई रेबा भनेर भन्छ। लानन ज्याबा भन्दा धेरै राम्रो भनेको, लानन ज्याबा धेरै राम्रो, लानन ज्याबा भनेको धेरै राम्रो भनेर भनेको। बगल अथवा नि चोइ नि भनेको चाहिँ 20, 20, नम्बर 20लाई चाहिँ बगल भन्दा पनि हुन्छ कि चाहिँ नि चोइ नि भन्दा पनि हुन्छ, नि चोइ नि यसरी भन्न सक्नुहुनेछ। अनि खेपा र खुयु एकदमै पपुलर तामाङ भाषामा, खेपा अनि खुयु हो, दुइटै एकदमै पपुलर। अब खेपा खुयु भन्दाखेरि चाहिँ बुढी मान्छे अथवा बुढो मान्छे पनि बुझ्छ, लोग्ने स्वास्नी पनि बुझ्छ। त्यो सेन्टेन्स हेरेर, कन्टेक्स्ट हेरेर छुटाउन हामीले सक्छ। खेपा खुयु, खेपा भनेको बुढो मान्छे अथवा लोग्ने, खुयु भनेको बुढी मान्छे अथवा स्वास्नी, यसरी चाहिँ हामीले छुटाउन सक्छौँ। मेरो साथी राम्रो छ, मेरो साथी राम्रो छ, हाम्रो भाषा। मेरो साथी राम्रो छ, हाम्रो भाषा हैन। निला रो ज्याबा मुला राङ्लाताम, निला रो ज्याबा मुला राङ्लाताम, मेरो भाषा, सरी मेरो साथी राम्रो छ, हाम्रो भाषा, हाम्रो भाषा राम्रो छ मेरो साथी भन्दा पनि भयो हैन। राङ्लाताम, राङ्लाताम, राङ्लाताम ज्याबा मुला निलारो, राङ्लाताम ज्याबा मुला निलारो, यसरी भन्न सक्नुहुनेछ। र अब अर्को चाहिँ खेल्नु, खेल्नुलाई क्लाङबा हैन, क्लाङबा भनेर भन्छ खेल्नुलाई। अनि गन्धलाई थाङ, गन्धलाई थाङ, गन्ध आयो थाङ खाजी, गन्ध आयो भन्दा थाङ खाजी, यसरी भन्न सक्नुहुन्छ। गरिबलाई प्राङ्ना, प्राङ्बो जे पनि भन्न सक्नुहुन्छ, प्राङ्ना अथवा प्राङ्बो। कामलाई ग्यात, गे, क्यात, ग्यात, गे, क्यात, यसरी जे पनि भन्न सक्नुहुन्छ। गाउँलाई नाम्सा, गाउँलाई नाम्सा। अनि यसरी नै अर्को एपिसोडमा चाहिँ मैले रिसलाई बोमो भनेर सिकाएको थिएँ। रिसलाई बोमो, रिसाउनु बोमो खाबा, रिसलाई बोमो, रिसाउनुलाई बोमो खाबा। रङलाई छोन, रङलाई छोन, रङ लगाउनुलाई छोन फोर्बा, रङ लगाउनुलाई छोन फोर्बा भनेर भन्छ। अनि रगतलाई का, अघि पनि भनेको थिएँ, रगत आउनुलाई का खाबा, रगत आउनुलाई का खाबा। छोरीलाई जामे, चामे यसरी भन्छ, कोहीले चामे भन्छ, कोहीले जामे भन्छ। छोरालाई जा, झा, जा अथवा झा, यसमा पनि दुईटा टोन सुनिन्छ। मैले चाहिँ सुनेको, अब अरू पनि हुनसक्छ। अब यसरी नै अर्को एपिसोडमा सिकाएको थिएँ पर्यायवाचक शब्दहरूमा दुई तिनवटा दुई तिनवटा भनेर। दुख्नु सुखाबा, दुख्नु सुखाबा, हैन, दुख्नुलाई सुखाबा भनिन्छ। अनि जन्मनु केबा, जन्मनुलाई केबा। अरू पनि शब्दहरू छ भने तपाईहरुले कमेन्टमा लेख्न सक्नुहुनेछ। अर्को चाहिँ छ त्यस्तै पारेर कुन्नी के भयो थारे तिगिताजी, कुन्नी के भयो भन्दाखेरि थारे तिगिताजी यसरी भन्न सक्नुहुन्छ। कुन्नी के भयो थारे तिगिताजी, यसरी चाहिँ तपाईहरुले भन्न सक्नुहुनेछ। र यस्तै अर्को सेन्टेन्स चाहिँ हो, मेरो मनमा दुखेको हो, हैन, निला सेमी सुखाबा हिन्ला, निला सेमी सुखाबा हिन्ला, मेरो मनमा दुखेको हो अथवा मेरो मन दुखेको हो, निला सेम सुखाबा हिन्ला, यसरी चाहिँ तपाईहरुले भन्न सक्नुहुनेछ, निला सेम सुखाबा हिन्ला। अब यसपछि चाहिँ मैले रिलेसनसिपहरूको हैन नातागोताको एपिसोड बनाएको थिएँ। त्यसमा चाहिँ अब मैले अघि आधी उधी त अघि भनिहालेँ। अब लोग्नेलाई चाहिँ अघि खेपा भनेर भनेको थिएँ, फा पनि भन्छ, रेम्बो पनि भन्छ, फा पनि भन्छ, रेम्बो पनि भन्छ। स्वास्नीलाई मृङ हैन, खुयु यसरी भन्न पनि सक्नुहुन्छ। चेली, चेलीलाई भुरिङ पनि भनेर भन्न सकिन्छ। चेलीलाई चाहिँ हामीले भुरिङ भन्न पनि सकिन्छ हैन। अब आँगा भन्ने पनि गर्छ, तर भुरिङ भन्दा पनि हुन्छ। अनि त्यसपछि हामीले नातागोतामा अर्को नाति, नातिनी, भान्जा, भान्जीलाई चाहिँ कोन कोनमे, कतिवटा ठाउँमा अर्को पनि चलाउँछ, तर हामी चाहिँ कोन कोनमे नै चलाउँछ। त्यही भएर नाता नातिनी होस्, भान्जा भान्जी होस्, भान्जालाई कोन, भान्जीलाई कोनमे, यसरी चाहिँ हामी चलाउँछौँ। सासूलाई सुमित, ससुरालाई केन, केन सुमित, ससुरा केन, सासूलाई सुमित, यसरी चलाउँछौँ।
र आजको लागि चाहिँ यो भिडियोबाट मलाई बिदा दिनुहोस्। थुजेछे।